सुनसेरा ब्यास गाउँपालिका जाँदा गाउँपालिकाको कार्यालय जाँदैछौँ। त्यहाँबाट पनि एउटा पत्र बनाएर हामी फेरि खलङ्गा जाने प्लानिङको लागि चाहिँ हामी बाटोमा छौँ अहिले। दुइटै पत्रलाई, दुइटै हाम्रो त्यो डकुमेन्टलाई चाहिँ फलो गर्दै हामी एम्बेसीसम्म चाहिँ हामी
पुर्याउने।
बुझ्न पुर्याउने र एक कपी हामी बाई ह्यान्ड पनि लान्छौँ।
हजुर, कति समय लाग्छ तपाईँहरू जान?
जान एक घन्टा लागिहाल्छ।
एक घन्टा लाग्छ है। दिन पढाइलाई कन्टिन्यू गर्न सकिन्न अब?
फेरि गर्ने हो, तर अहिले चाहिँ कन्डिसन त्यस्तै छ।
अलिक आर्थिक कुरा पनि आयो।
लेबर अनि
अनि यहाँ गाउँमा चाहिँ अहिले के गरेर समय बिताउँदै हुनुहुन्छ?
अहिले चाहिँ यस्तै लेबर गर्ने।
हजुर।
अनि फेरि पढ्न त चाहन्छु, तर आर्थिक अवस्था कमजोर भएर पनि पढ्न नसकेको हो सर।
ए
बिचरा पढाइ छोडेर यहाँ भारी बोक्नुमा हिँडिरहेछ, नत्र कन्टिन्यू पढाइ गरे पनि अब आर्थिक अवस्था नि भएन।
हजुर।
अब घरमा पढाइ गर्न चाहनुहुन्छ तर के गर्ने, आर्थिक अवस्थाले उहाँलाई पढ्न सकिरहेको छैन।
ए
उसको बाबा पनि लाटा छन्।
दर्शक महानुभावहरू, अहिले प्रसाद सरसँग हामी यात्रामा छौँ र यो यात्रा कहाँको लागि, के को लागि होइन, के उद्देश्य लिएर हामी जाँदैछौँ भनेर पनि जानकारी दिनेछौँ। प्रसाद सर नमस्ते।
नमस्ते, जय गोर्खा।
हजुर, लु हाम्रो यो यात्रा के को लागि हो त्यो बारेमा हाम्रा शुभेच्छुक शुभचिन्तकहरूलाई जानकारी दिनुहोस् न।
हजुर, आज हामी यो ब्यास गाउँपालिकाको कार्यालय हामी सुनसेरा जाँदैछौँ।
हजुर हजुर
त्यहाँ चाहिँ वडाबाट चाहिँ एउटा सिफारिस पाइसकेको छौँ होइन, 2 नम्बर वडाबाट चाहिँ दुम्लिङबाट सिफारिस भन्दा पनि एउटा निवेदन र त्यो लिएर हामी सुनसेरा ब्यास गाउँपालिका जाँदा गाउँपालिकाको कार्यालय जाँदैछौँ।
हजुर हजुर।
त्यहाँबाट पनि एउटा पत्र बनाएर हामी फेरि खलङ्गा जाने प्लानिङको लागि चाहिँ हामी बाटोमा छौँ अहिले।
ए त्यो पत्र चाहिँ के को हो सिफारिस चाहिँ?
यो हाम्रो जो लोवर दुम्लिङ छ नि, महाकाली नदीमा पनि एउटा ब्रिज बन्नुपर्छ भन्ने पब्लिकको माग भएर त्यसको चाहिँ समन्वय गर्नको लागि चाहिँ म चाहिँ पब्लिक रिलेसन अफिसरको एउटा ड्युटी निभाइरहेको म सङ्गठनले भनौँ होइन, हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ मलाई चाहिँ त्यो ड्युटी दिनुभएकोले गर्दा यहाँ आज चाहिँ म त्यहाँ डकुमेन्टेसनको लागि चाहिँ जाँदै गरेको र पारीबाट जो दुम्लिङको ठिक पारीपट्टि हाम्रो इन्डियाको बासिन्दाहरू दुई तिनवटा गाउँ छ।
हजुर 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 हजुर
त्यो तिनवटा गाउँबाट अस्ति 4-5 दिन पहिला नै एउटा पञ्चायतबाट पत्र दिइसकेको छ, यो दुम्लिङ र दुम्लिङमा चाहिँ महाकाली नदीमा वारिपारी पारीको जनतालाई पनि हामीलाई पनि आवश्यकता परेकोले गर्दाखेरि चाहिँ यहाँ ब्रिज बन्नुपर्छ भन्ने यहाँ सबैको माग छ क्या, दुइटै देशपट्टिको।
हजुर हजुर।
त्यसको चाहिँ समन्वय गरिराखेको छु र पारिपट्टिको भारतको पञ्चायतबाट चाहिँ पत्र दिइसकेको छ, सिफारिस पत्र पाइसकेको छ, त्यो फाइल रेडी छ।
ए सिफारिस पत्र पाइसक्नु भएको छ। ए
र आज चाहिँ फेरि हाम्रो नेपालको दार्चुलाको वडा र पालिका स्थानीय सरकारबाट चाहिँ पत्र बनाउने चाहिँ हामी जाँदै गरेको आज।
हजुर। ए अब त्यो पत्रहरू चाहिँ कहाँ कहाँसम्म पुर्याउने हो?
त्यो पत्र उता चाहिँ दुइटै पत्रलाई चाहिँ हामी एउटा एउटा फाइल बनाउँछौँ दुइटैलाई अलग अलग पत्र यता हाम्रो जिल्लामा पनि दिन्छौँ सिडिओमा होइन, त्यसपछि यता उता हामी एसडिएम अफिसलाई पनि दिन्छौँ र भारतीयपट्टिबाट पनि।
फाइल। हजुर, भारतको। हजुर।
तर त्यो दुइटै वारिपारीकै दुइटै डकुमेन्ट पनि एउटा फाइल तयार हुन्छ।
ए
त्यसपछि यहाँबाट हाम्रो डिस्ट्रिक्ट लेभलबाट चाहिँ थ्रो गएपछि हाम्रो चाहिँ प्रदेश जान्छ यहाँबाट होइन, उताबाट पनि स्टेट जान्छ।
हजुर हजुर।
स्टेट अनुसार फलो गर्छौँ हामी र अन्तिममा हामी त्यो दुइटै पत्रलाई, दुइटै हाम्रो त्यो डकुमेन्टलाई चाहिँ फलो गर्दै हामी एम्बेसीसम्म चाहिँ हामी
पुर्याउने।
बुझ्न पुर्याउने र एक कपी हामी बाई ह्यान्ड पनि लान्छौँ र हाम्रो अफिस कपी पनि जान्छ, इमेल मार्फत र बाहिर पनि जान्छ नि त।
हजुर। ए इमेल मार्फत। हजुर।
हजुर,
ओके, भनेपछि अब एउटा औपचारिक रूपमै डकुमेन्ट प्रोसेसमा चाहिँ यो महाकालीमा तुइन विस्थापन गर्ने प्रक्रिया तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ।
प्रोसेसमा सुरु गरिसकेका छौँ र माथिल्लो केन्द्र लेभलबाट पनि हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि परराष्ट्र मन्त्रालय बोदार्थमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि पत्र दिइसक्नु भएको छ र स्थानीय लेभलबाट चाहिँ मैले त्यसको चाहिँ समन्वय गरिरहेको छु सर।
हजुर हजुर हजुर। ए हजुर। स्थानीय तहबाट पनि पहल हुँदैछ, केन्द्रबाट पनि भइरहेछ।
हजुर, हो, जानुपर्ने यस्तै तल्लो लेभलबाटै हो, तर छिटोको लागि र छिटोभन्दा छिटो होइन यहाँको समस्यालाई चाहिँ समाधान गर्न चाहिँ दुई तर्फीबाटै हामीले चाहिँ त्यो चलाइरहेको छौँ।
हजुर हजुर हजुर
हामीले डकुमेन्ट प्रोसेस होइन, रिपोर्टिङ भनौँ होइन, अनुरोध हामी दुईपट्टिबाटै गरिरहेको छौँ सर हामी।
हजुर हजुर, दुवैतर्फको जनताको माग छ भनेर होइन, र माग आवश्यकता पनि देखिन्छ कि यहाँनिर चाहिँ।
हो त, हजुर। अब अनुक्रम तपाईँले मिडियाकर्मीले अस्ति 1-2 महिना पहिलादेखि तपाईँले रिपोर्टिङ राख्नु भएको छ होइन, त्यो त अब छिटोभन्दा छिटो त्यसलाई चाहिँ स्पिड काम होस् भनेर चाहिँ हामी पुरै लागि परेका छौँ।
हजुर एकदम एकदम। ओहो, हाम्रो यता यो दुम्लिङका चेलीहरू धेरै भारतमा जानुभएको रहेछ बिहे गरेर।
यस्तो
अस्ति बिहे कार्यमा थुप्रै माइती गाउँ आउँदाखेरि उहाँहरू पनि यति खुसी हुनुभयो, श्रमदान पनि गर्नुभयो।
हो त।
अनि अब महाकालीमा पनि चाँडै पुल बन्छ भन्ने हामीमा आशा छ भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले।
अब भन्छ नि रोटी र बेटी भन्छ होइन, यहाँको पारी बिहा गर्छ, उता हामी यता बिहा गर्छ होइन, उता दार्चुला उता धारचुला होइन, एउटा महाकाली नदी एउटा सिमानाको रूपमा बगिरहेछ होइन।
हजुर हजुर, हो हो, हजुर हजुर,
यो नदी त फेरि हिउँद बर्खा बगिरहने नदी हो नि त, त्यो हिउँदमा पनि यसलाई ठुलो बाधा अड्चन छ होइन।
हो हो हो,
र प्लस अर्को कुरा म अझ मिडियामा के भने इन्डियन गोर्खाहरू नेपालमा लाखौँ छन् होइन, उहाँको नि घर परिवार यतातिर पनि इन्डियन गोर्खा पनि रहेछ होइन, दार्चुलामा होइन।
हजुर हजुर हजुर,
र स्पेसली अब हाम्रो मित्र राष्ट्र भारतसँग राम्रो सम्बन्ध छ होइन, अलिक डकुमेन्ट अलिकति प्रोसेसमा कमी भएको जस्तो मलाई महसुस गरेको छु होइन। अब पक्कै पनि हामीले अब यो प्रस्ताव एज अ इन्डियन गोर्खा होइन को पनि यो माग रहेको छ कि वास्तवमा भन्यो भने त्यो पनि छ।
हजुर। ए, तपाईँ पनि इन्डियन गोर्खा होइन, एक्स हुनुभएको हुनाले तपाईँको झन् जोरदार पहल हुने नै भयो।
हजुर, मलाई जोरदार पहल हुनेछ।
हजुर
अब हाम्रो सबै इन्डियन गोर्खाजहरूले फ्यामिलिजहरूले पनि होइन त्यहाँ पुल बन्नुपर्छ भनेर माग गरेका छन्, त्यो भएर
हजुर, ए झन् यो प्लस पोइन्ट भयो भनौँ न।
हजुर प्लस पोइन्ट भयो। किनभने हाम्रो भारतसँग सम्बन्ध धेरै उ छ कि पहिलादेखि नै हाम्रो त्यस्तो एक आपसमा विवाद छैन होइन, जनताको त्यहाँ हाम्रो इन्डियन गोर्खाहरू पनि त्यहाँनिर सर्भिङ गरेका छन् होइन, उताको मान्छेहरू जस बिहेबारी पनि चलिरहेको छ नि त यहाँ बोर्डरमा त होइन।
हजुर, ओहो, हजुर हजुर, चल्छ रोटीबेटी। हजुर
त्यो भएर चाहिँ यहाँको दुम्लिङको पुल बन्दैन भन्ने कुरा शङ्का उपशङ्का नगरे हुन्छ।
हजुर,
त्यो भन्दा ढिलो छिटो होला, तर एज अ प्रोसेस दुईवटा देशको विधानमा होइन कायदा कानुनमा रहेर ब्रिज बन्छ।
होस् हस् हस्, धन्यवाद।
हस्, हुन्छ, thank you sir.
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो पिआरओ पब्लिक रिलेसन अफिसर यो दुम्लिङको पुल निर्माणको लागि चाहिँ, झोलुङ्गे पुल निर्माणको लागि जिम्मेवारी पाउनुभएका प्रसाद सरबाट जानकारी पाइ नै सक्नु भएको छ। हामी अहिले जाँदैछौँ उहाँसँग। यो गाउँपालिका अध्यक्षसँग पनि पक्कै पनि भेटघाट हुनेछ। त्यस पछाडि खलङ्गासम्म आवश्यक प्रक्रियाहरू, डकुमेन्टहरू लिएर उहाँ जानुहुनेछ। त्यस पछाडि एसटिएम भनेको भारततर्फको चाहिँ अफिसरहरूलाई पनि भेट्ने कुरा छ। त्यसले गर्दाखेरि आशा गरौँ यो प्रक्रियाले चाँडै नै मूर्त रूप लियोस् अथवा निष्कर्षमा पुगोस् यो प्रक्रिया र महाकाली नदीमा दुम्लिङमा झोलुङ्गे पुल बन्न सकोस् र वर्षौँदेखिको पीडा दुम्लिङवासीहरूले भोगिराख्नु भएको पीडाको अन्त्य होस्। ज्यान गुमाउनु पर्ने जुन श्रृङ्खला छ होइन, अत्यन्तै दर्दनाक कथाहरू छन् यहाँनिर। कसैको सिउँदो उजाडिएको छ, कोही अभिभावकविहीन हुनुभएको छ, कोही बच्नु पनि भएको रहेछ यहाँ खसेर। अब त्यस्तो कहाली लाग्दो घटना, दर्दनाक कथाहरू फेरि तुइनको कारणले सुन्न नपरोस्, हामीले तपाईँहरूलाई सुनाउन नपरोस्। यो एउटा इतिहासमा सीमित रहोस्। अब जति 36 जनाको ज्यान गइसकेको छ, 36को आँकडामै सीमित रहोस्, त्योभन्दा बढीले अब ज्यान जान नपरोस्। त्यसको लागि तुइनको विस्थापन आवश्यक छ र झोलुङ्गे पुल निर्माण अति आवश्यक छ। त्यसको लागि जुन प्रक्रिया सुरु भएको छ, सबैले कामना गरौँ, साथ सहयोग सक्दो गरौँ र नेपाल सरकारले पनि यो विषयमा ध्यानाकर्षण गरेर भारतसँग कुरा राखेर झोलुङ्गे पुल निर्माणको अनुमति अथवा स्वीकृति प्राप्त गरोस्, यही कामना गर्दै हामी निरन्तर यात्रामा छौँ, तपाईँहरूलाई अपडेट दिँदै रहनेछौँ। ल, अहिले यो कल्जु घाटमा छौँ हामी।
कति किलो लिएको के हो यो?
30 किलो तपाईँ कागती 3 किलो।
यो माछा मगाउनु भएको रहेछ हाम्रो साथीहरूले, अनि 30 किलो माछा यहाँ दुईजना साथीहरू उहाँहरू हुनुहुन्छ होइन, यसलाई पुर्याइदिँदै हुनुहुन्छ हाम्रो क्याम्पसम्म। हाम्रो यता प्रविण भाइ हुनुहुन्छ, यता सरको नाम चाहिँ सञ्जय बुढाथोकी, यता प्रविणजी हुनुहुन्छ, दुवैजना।
सञ्जय बुढा।
ल,
एक कुरा भात दिने सर।
कति समय लाग्छ तपाईँहरू जान?
जान 1 घन्टा लागिहाल्छ, 1 घन्टा 1.5 घन्टा।
1 घन्टा लाग्छ है? लाग्छ नि। ल, 30 किलोलाई आधी आधी गरेर उहाँहरूले 15-15 किलो बोक्दै हुनुहुन्छ।
के चाहिँ? नमस्कार।
प्रविण भाइ, अब तपाईँ अहिले यतै हुनुहुन्छ?
हजुर सर। अहिले चाहिँ यतै छु म।
पढाइ के छ?
पढाइ चाहिँ चलिरहेछ। अनि पहिला चाहिँ काठमाडौँ पढेको, मतलब पहिला चाहिँ हाई स्कुल पढेको यही दार्चुलामै, अनि काठमाडौँ गएर ब्याचलर जोइन गरेको, अनि सँगसँगै लाउरेको पनि तयारी गरेको मैले।
कहाँ पढ्दै हुनुहुन्छ? हजुर हजुर हजुर।
त्यसपछि बिचमा छोडिसकेँ ब्याचलर।
ए
आजभोलि चाहिँ जोइन गरेको छैन। त्यो दुईचोटि जोइन गरेको। अनि त्यो होइन, लाउरे त मैले एकचोटि ट्राई हानेको सक्यो।
लाउरेको उमेर अब सकियो होला,
अनि सेकेन्ड लेफ्ट मैले दुईचोटि ट्राई हानेको तर हजुर, अनि त्यसमा नि नाम ननिस्केर पछि बिर्दा बिर्दै मैले ब्याचलर पनि जोइन गरिसकेको थिएँ, तर कन्टिन्यू राख्न पाएन त्यो ब्याचलरलाई,
सेकेन्ड लेफ्टिनेन्ट पनि। ए हजुर, किन कन्टिन्यू गर्नु भएन?
किनकि कलेज जाने अनि ट्रेनिङ गर्ने नभ्याएर त्यस्तै पछि छुटिसक्यो ब्याचलर।
ए अब फेरि निरन्तरता दिन पढाइलाई कन्टिन्यू गर्न सकिन्न अब?
आजभोलि फेरि गर्ने हो, तर अहिले चाहिँ कन्डिसन त्यस्तै छ।
अलिक आर्थिक कुरा पनि आयो।
त्यही भएर पनि अहिले ब्याचलर पढ्न सकिरहेको छैन, त्यही भएर पनि।
ओहो, अलिक आर्थिक समस्या अलिक खुलेरै भन्दा होइन, यहाँनिर अब रोजगारीको समस्या छ।
हजुर, आर्थिक समस्या।
घरमा तपाईँ बुवा आमा?
बुवा आमा अनि दुईवटा दिदी हुनुहुन्छ, अनि एउटा भाइ चाहिँ पहिला यतै तलनिर तुइनमा खस्नुभयो हो, यतै तल अरूको सामान लिन जाँदाखेरि, अनि उता तुइन भाँचिएर खसेको।
ए दुम्लिङमै? ए हजुर
त्यसपछि कन्डिसन, आमा बुवाको कन्डिसन अनि फ्यामिली ब्याकग्राउन्ड भनौँ न, त्यस्तै कमजोरी भएर पनि पढ्न नसकेर।
हजुर। ओहो, आमा बुवा अलिकति भनौँ न अब फरक, उहाँको बोलीहरू आउँदैन?
आमा बुवा चाहिँ अलि बोल्न सक्नुहुन्न, बोल्न अनि सुन्न सक्नुहुन्न, लाटो हुनुहुन्छ।
हजुर
मम्मी चाहिँ जोडले बोल्नुपर्छ, कान सुन्नुहुन्न, अनि धेरै जोड जोडले बोल्नुपर्छ।
हजुर
अनि दुईवटा दिदी हुनुहुन्छ मेरो। अनि ठुलो दिदी चाहिँ मेरो यतै दार्चुला प्राइभेट स्कुलमा पढाउनुहुन्छ, अनि मेरो कान्छी दिदी चाहिँ बाहिर हुनुहुन्छ अहिले।
हजुर। ए बिहे गर्नुभएको छ कि छैन दिदीहरूले?
छैन, अहिलेसम्म बिहे गर्नुभएको छैन, मैले नै गरेको छैन।
छैन। तपाईँले? गरेको छैन। घर अहिले तपाईँले सम्हालिराख्नु भएको हो घर खर्चहरू?
अहिले चाहिँ खर्चहरू भनेको दिदीहरूले नै अहिले सम्हालिराख्नु भएको छ।
हजुर
अनि अहिले त मैले त के इन्कम सोर्स केही पनि छैन अहिले। अहिले चाहिँ मैले ट्राई गरिरहेको छु बाहिरतिरको लागि भनेर सोचिरहेको छु, अनि सक्सेस भएको छैन अहिले।
हजुर हजुर,
पढिरहेको छु, के के हुन्छ कोसिस गरि नै रहेको छु, तर भएको छैन अहिले।
भएको छैन है।
हजुर सर। अनि भाइ चाहिँ यतै तलको तुइनमा अरूको सामान लिन जाँदाखेरि चाहिँ तुइन भाँचेर गएको,
ओहो, कति सालको कुरा हो यो?
लगभग 3 साल जति भयो अहिले, 3-4 साल भइसक्यो लगभग।
3 वर्ष जति भयो। यो तुइनबाट त्यसरी जसको ज्यान गुम्छ त्यो परिवारलाई स्थानीय प्रदेश सरकार, सङ्घ सरकार अथवा कतैबाट केही राहतहरू सहयोगहरू के आउँछ कि आउँदैन?
अहिले चाहिँ राहतहरू चाहिँ आएको छैन सर। अनि पालिकाले चाहिँ 50,000 दिने भन्नुभएको थियो है, अनि त्यो चाहिँ दिनुभयो।
50,000। हजुर।
अनि जुन मान्छेको सामान लिनुभएको थियो उहाँहरूले केही पनि गराउनु भएन।
ए
झन् उहाँहरूले भन्नुभयो कि कुरा काट्नुभयो कि उहाँहरूले हामीले पठाएको होइन अरे, आफै गएको हो भन्ने कुरा गराउनु भयो। तर उसँग भाइसँग गएको मान्छेले उसैले मलाई भन्नुभयो कि उसैले त्यो सामान गएको मान्छेले नै पठाएको हो, अनि उसले नै जाऊ भनेको र त्यही भन्ने कुरा गराउनु भएको उहाँले भाइले चाहिँ। त्यही भएर पनि अलि कन्डिसन पहिलादेखि नै कन्डिसन अलि फ्यामिली ब्याकग्राउन्ड अलि लो नै थियो, त्यही भएर पनि होला।
ओके। तपाईँले नै अहिले घरमा यहाँ फ्यामिलीमा तपाईँ नै हो अहिले एक किसिमले होइन?
हजुर हजुर हजुर, अहिले चाहिँ मै छु।
बुवा आमा के गर्नुहुन्छ?
बुवा आमा भनेको फार्मर कृषि नै हो।
हजुर
अनि बुवा आमा अहिले चाहिँ घरतिरै हुनुहुन्छ सबैजना।
हजुर।
अलि समस्या त समस्या नै छ, तर सर
हो, अनि यहाँ गाउँमा चाहिँ अहिले के गरेर समय बिताउँदै हुनुहुन्छ?
त्यस्तै छ। अनि अहिले चाहिँ यस्तै लेबर गर्ने, अनि लेबर गरेर आफ्नो समस्यालाई हटाउने प्रयास गरिरहेको छु।
हजुर।
अनि आफ्नो आर्थिक अवस्थालाई त्यो अलिअलि अलि लेबर गरेर अलि आर्थिक के अरे व्यवस्था त्यो अर्थ रकमहरू मतलब के रकमहरू अलि जुटाउन सकिन्छ कि भन्ने कुरा हो।
हजुर। बाहिर चाहिँ कहाँ जाने खोज्दै हुनुहुन्छ?
बाहिर चाहिँ अब जुन कन्ट्री हुन्छ, अब बाहिरतिर खाडी मुलुक साइडतिर हुन्छ या जे अहिले चाहिँ ट्राई गरिरहेको छु, सोचिरहेको छु।
ट्राई गर्नु। ए
अनि बाहिर जानलाई पनि त आर्थिक अवस्था हेर्नुपर्छ सर।
हजुर हजुर।
त्यस्तै आर्थिक अवस्था नभएको कारणले अनि राम्रो कन्ट्री पनि त जान सकिँदैन, त्यही भएर समस्या धेरै छ।
अँ, ओहो, यतै के गर्ने भन्ने त्यस्तो अप्सनहरू छैन?
अप्सनहरू त छ सर, तर अप्सनहरू भए पनि पहिला चाहिँ आफ्नो आर्थिक, आफ्नो घरायसी अवस्थालाई सुधार्छु अनि भन्ने चाहिँ म मेरो धारणा चाहिँ रहेको छ सर।
हजुर।
अनि आमा बुवालाई सुखसँग राख्ने, आमा बुवालाई सधैँ आफूसँग राख्ने भन्ने सोचिरहेको छु। अब के हुन्छ हेरौँ सर।
तपाईँ पढ्न चाहनुहुन्छ?
हजुर सर, फेरि पढ्न त चाहन्छु, तर आर्थिक अवस्था कमजोर भएर पनि पढ्न नसकेको हो सर।
ए
अनि आर्थिक अवस्था लो भएर पनि मैले बिचमा छोडिदिएको, ब्याचलरलाई कन्टिन्यू गर्न सकिनँ।
हजुर।
हजुर सर।
ओहो,
अब आर्थिक अवस्था त्यसलाई सुध्रिरहेको छु, सुध्र्छ भने चाहिँ म त्यो पढाइलाई कन्टिन्यू राख्न चाहन्छु सर।
हजुर।
अब पढाइ कन्टिन्यू राख्यो भने राम्रोसँग, मतलब कि राम्रो जबको अपर्च्युनिटी पनि पाइन्छ कि भन्ने भरोसा छ सर मसँग।
एकदमै है, एकदमै। उहाँ हाम्रो युवा, कति उमेर तपाईँको?
मेरो 23 सर।
23।
हजुर सर।
23, भर्खरै 23 वर्षको युवा प्रविण बुढाथोकी होइन, दुम्लिङ बिच गाउँमा हुनुहुन्छ। उहाँ पढ्न चाहनुहुन्छ, आर्थिक समस्या, आर्थिक अभावको कारणले गर्दाखेरि अहिले पढाइ छोडेर यहाँनिर मजदुरी नै गरिराख्नु भएको छ भनौँ। बुवा बोल्न सक्नुहुन्न, घरमै रहनुहुन्छ, आमा पनि निकै कम काम सुन्नुहुन्छ। अब आर्थिक कुरो अरू आएको माध्यम छैन।
हजुर सर, आर्थिक माध्यम अरू चाहिँ छैन, यो कृषि लेबर त्यति नै हो सर।
छैन। त्यति नै हो।
त्यतिबाट नै आर्थिक व्यवस्थापन गर्न सकिन्छ सर।
हजुर,
अरू माध्यमबाट आर्थिक अवस्था, आर्थिकलाई अर्थव्यवस्थापनलाई सुधार्न सकिँदैन, सकेको छैन।
सकिएको छैन।
अनि अरू त्यो लेबर अनि कृषिबाट भएको त्यो आर्थिक पैसाले चाहिँ पढाइलाई कन्टिन्यू गर्न सकिरहेको छैन, किनकि त्यो पर्याप्त मात्रामा पुगिरहेको हुँदैन।
छैन, पुगेको छैन।
कलेजको फी अनि आफ्नो बुकहरूको अनि ट्युसन फी, त्यो आर्थिक त्यो पुग्दैन, त्यही भएर पनि छुटेको थियो।
एकदमै। अब के यार्सा खोज्दा पनि फेरि तपाईँहरू जाने हो?
हेर्छ खोज्न जानुपर्छ सर।
जाने बेला भयो है।
किनकि गएन भने चाहिँ फेरि आर्थिक अवस्था पुग्दैन। सालभरिको त्यो अलिअलि भए पनि आफ्नो घरायसी अवस्थालाई आर्थिक व्यवस्थापन गर्न सकिन्छ सर। त्यही भएर पनि हेर्छकोमा टिप्न जानुपर्छ।
ल, आशा गरौँ तपाईँको यो समस्या बुझेर कोही कतैबाट कसैले सहयोग गर्नुहोस् होइन, सहयोग आओस्, यो अपेक्षा गर्छु म पनि है त, अनुरोध पनि गर्छु।
हजुर सर।
ल, thank you है त प्रवीणजी।
मेरो नाम सञ्जय बुढाथोकी। नमस्ते सबैलाई।
हजुर।
कान्छो उहाँ भाइ प्रविण बुढाथोकी होइन, उहाँ पनि घरमा अलि आर्थिक अवस्था कमजोर नै छ। अब पढाइ गर्न चाहनुहुन्छ, तर के गर्ने, आर्थिक अवस्थाले उहाँलाई पढ्न सकिरहेको छैन।
ए
उसको बाबा पनि लाटा छन्, बोल्न सक्नुहुन्न। सकिन्छ भने यताबाट कहीँबाट उसको जागिरको लागि धेरै ट्राई गर्यो, अब जागिर नै पाइरहेको छैन। खानाको गुजाराको लागि दिनभरि भारी बोकेर हिँड्नु भएर परिरहेको छ।
हजुर।
पढाइ पनि गरिरहेछ, ब्याचलरसम्म पढेकै छ।
हजुर,
अब पायो भने त नेपालमै उहाँलाई जागिर पायो भने त राम्रै हुन्थ्यो।
राम्रो हुन्थ्यो।
उहाँको अब घर अवस्था पनि त्यस्तै भएर पढाइ छोड्नु पर्यो।
हजुर।
अब भाइ पनि तुइनबाट खसेर अब घरमा नि सम्हाल्नै पर्यो। अब बाबा आमालाई कुरा, बुवा आमाको नि कमजोरी छ आर्थिक अवस्था नि।
घरैमा हुनुहुन्छ, कामहरू केही गर्न सक्नुहुन्न,
घर काम त गर्न सक्नुहुन्छ, तर बोल्न कान सुन्ने सक्नुहुन्न, समस्या भयो।
त्यो भएपछि समस्या भइगयो।
त्यही भएर बिचरा पढाइ छोडेर यहाँ भारी बोक्नुमा हिँडिरहेछ।
हजुर।
नत्र कन्टिन्यू पढाइ गरे पनि अब आर्थिक अवस्था नि भएन। अब घरमा केही गरौँ, केही व्यवसाय गरौँ भने पनि आर्थिक चाहियो।
अह अह
अनि कसैले सहयोग पनि दिन गाह्रो मान्छन्।
हजुर।
हाम्रै नेपाल सरकारबाट नि बजेटहरू आउँछन् भने पनि हाम्रो वडा पालिका गाउँपालिकाले पनि आआफ्नो मान्छेले हेरेर दिने गरेछ अहिलेसम्म।
अह अँ
बजेट के गर है, तिम्रो गरिबी अवस्थाको अलि गरिबी छ, आर्थिक अवस्था कम छ, के गर्नुपर्छ भनेर केही आर्थिक अवस्था सहयोग गऱ्यो भने त्यो पनि धेरै हुन्थ्यो। त्यही भन्न चाहेको हो र दाइ।
ए ल, हुन्छ, हस् हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।